स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेगमेन्टमा हामी सरकारको स्वामित्वमा रहेको कम्पनी, सरकारी कम्पनी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यानि कि सिआइटीको एनालाइसिस गर्नेछौँ। नागरिक लगानी कोष भन्ने गर्छौँ यसलाई है त, CIT। Citizen investment trust Nepal सरकारको स्वामित्वमा रहेको कम्पनी हो। यसको यो नेप्सेमा लिस्टेड भएको 1995 12 महिना 26 गते रहेछ। प्रमोटर अनलक भएको डेट 1998 12 महिना 26 गते रहेको रहेछ। पब्लिक सेयर 1.30 करोड छ, 20% रहेको रहेछ। प्रमोटर सेयर 5.19 करोड छ, ओसी प्रतिशत रहेको रहेछ। Share register citizen investment trust नै रहेको रहेछ। पेड अप क्यापिटल 6.48 अर्बको छ। टोटल मार्केट क्याप 1.28 खर्बको रहेको रहेछ। फ्लोट क्याप 25.54 अर्बको छ। फ्लोट टाइप मिड क्यापमा पर्ने गर्दछ। टुडेज एमाउन्ट 1.39 करोडको छ। 52 हाई 2457 रहेको छ। लो 1773, 120 डे एभरेज 1990 रहेको छ। 180 डे एभरेज 2012 रहेको छ। अल टाइम हाई भोल्युम 3.41 लाख किता छ। 52 विक हाई 1.48 लाख 3.50 हजार किता रहेको छ। 51 50 day average volume 12.70 K। EPS 19को छ। एनुअलाइज इपिएस पनि 19.20, डिस्ट्रिब्युटेबल 19.2, नेटवर्थ 143, PE 102, PB 13, ROE 13, growth rate 13, peg 7.35, ground number 248, adjusted 316 रहेको छ। क्यास बोनस 6को छ, बोनस सेयर 7को छ। भनेपछि टोटल बोनस 13 प्रतिशतको यसले बोनस दिएको रहेछ। अब समग्रमा यसलाई हामी एनालाइसिस गर्दै गर्दा सबैभन्दा मेन पाटो भनेको यसको टेक्निकल पाटो भन्दा पनि हामी यसलाई यसको भोल्युम प्याटर्न अनुसार हेर्ने गर्दछौँ है। भोल्युम प्याटर्न अनुसार पनि अब यो फिबोनाची रिट्रेसमेन्ट अनुसार यो आफ्नो बाइङ जोनभन्दा पनि तल नै आइसकेको छ। अब आरएसआईले हेर्छौँ हामी, आरएसआई हेर्छौँ भने 45मा छ। आरएसआई 45मा हुनु त अब ठिक ठिकै हो, तर 30सम्म आरएसआई भयो भने बाइङ जोनमा हामी एक extremely good buying zone consider गर्न सक्छौँ। तर 30सम्ममा यसको आरएसआई आएको छैन। आरएसआई नआएको कारणले गर्दा त्यो नहुन पनि सक्छ भ्यालिडेसन। अनि अब सपोर्ट रेसिस्टेन्स भन्ने कुरा सबैजनालाई थाहा नै छ। जुन ठाउँदेखि स्टक माथि उभिरहेको हुन्छ त्यसलाई सपोर्ट भनिन्छ भने रेसिस्टेन्स भनेको जुन ठाउँदेखि स्टक तल झरिरहेको हुन्छ त्यसलाई रेसिस्टेन्स भनिन्छ। यहाँ छ यसको रेसिस्टेन्स, अनि त्यस पछाडि यहाँ माथि पनि रेसिस्टेन्स हुन्छ, यहाँदेखि पनि झरेको छ। First resistance, second automatic resistance लाउने चलन हुन्छ। अहिले चुक्कुरमा पनि अटोमेटिक रेसिस्टेन्स लगाइदिन्छ है। अनि यस्तो सिनारीहरू भएको छ। अब यसलाई बढ्ने अवस्था, बढ्ने कस्तो अवस्थामा बढ्छ भन्ने कुरा म भनिदिन्छु। यसको तपाईँहरूले यहाँ तल भोल्युम हेर्नुहुन्छ। भोल्युम हेरिसकेपछि जति भोल्युम ड्राई आइरहेको छ त्यति ड्राई भोल्युममा यो बढ्न सक्दैन। योमा एकुमुलेसन पनि भएको हुँदैन है। फेरि यस्तोमा यो हाई क्याप स्क्रिप्टहरूमा बढी एकुमुलेसन भएको हुँदैन। यस्तोमा जति ड्राई भोल्युम छ यसमा बाई सेल नै थोरै भएको हुन्छ। जस्तै हाई क्याप स्क्रिप्टहरूमा एकुमुलेसन चाहिँ हुँदैन, यो स्क्रिप्टहरू एउटाले चलाउन सक्दैन, यो पनि विचार गर्नुपर्छ। जति भोल्युम बढिरह्यो, यहाँ तिनचोटि भोल्युम बढेको छ, यहाँ बढ्यो होला सायद यो डिभिडेन्डको या बोनसको न्युजको कारणले गर्दा यताको भोल्युम हाई आएको होला, त्यस पछाडि आइरहेको छैन। अनि त्यस पछाडि यो सिनारीहरू यहाँ रिसेम्बल भइरहेको छ। अब घटिरहेको छ। अब घटेर बाइङ जोन कता हुन्छ भन्दा यसले जतिसम्म तल अझ अझ तल घटिरहेर आयो भने एकदमै राम्रो हुन्छ। अझ त्यहाँसम्म टिकिरहेको छ, टिक्दा भन्दा पनि अझ घटिरह्यो भने हामीले बाइङ जोन कन्सिडर गर्न सक्छौँ। अझै पनि बाइङ जोनमा छैन, आरएसआई 30 निरै आउनुपर्छ है। त्यस पछाडि हामी बाइङ जोन हुन्छ, एकदमै बिग बेस्ट बाइङ जोन हुन्छ। अनि त्यस पछाडि एमएसिडी लाइन लोवर लाइनमा छ, क्रस ओभर अझै आएको छैन। सकभर एमएसिडी भन्दा आरएसआई इन्डिकेटरको भ्यालिडेसन एकदमै राम्रो हुन्छ। आरएसआई इन्डिकेटरले भ्यालिडेसन गर्न सिक्नु होला। अनि त्यस पछाडि आरएसआई पछि एकुमुलेसन डिस्ट्रिब्युसनमा स्टक डिस्ट्रिब्युसन भनेको चाहिँ अपरेटरहरूले बढी बेचिरहेको छन् भन्ने कुरा थाहा पाउन सकिन्छ। यहाँदेखि अपरेटरहरूले यो स्क्रिप्टलाई सेल गरिरहेका छन्। अनि सेल गरिरहेको कारणले गर्दा अब स्क्रिप्ट घटेको हो, त्यो पनि बुझ्न सक्नुपर्छ। अनि अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ नेपालको अब इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत पर्ने कम्पनी हुँदा यो कम्पनीले घाटा खाने सम्भावना अलिक कम नै रहन्छ, किनकि हरेक कुराहरू गभर्मेन्टको अनुसार चल्ने गर्दा गभर्मेन्टले आफूले ल्याएको डिसिजनहरू प्रायः जसो कम्पनीको फेभरमै आउने हुन्छ। त्यही भएर यो कम्पनीले घाटा खाने घट्ने सम्भावना कम हुन्छ, तर डिभिडेन्ड थोरै देला। तर यो कम्पनी त्यति धेरै रिस्की टाइपको स्टकमा पर्दैन, यो पनि कन्सिडर गर्नुपर्छ हजुरहरूले। त्यो कन्सिडर गर्नुभयो भने तपाईँले नाफा खानुहुन्छ। अनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको टेक्निकल पर्सपेक्टिभबाट हामी गइसकेका छौँ। अब हामी फन्डामेन्टल्ली पनि हेर्छौँ, बोलिङ्गर ब्यान्ड हेर्छौँ। बोलिङ्गर ब्यान्ड इन्डिकेटरले जति यो बोलिङ्गर ब्यान्ड वाइड र न्यारो हुन्छ, जति बोलिङ्गर ब्यान्ड वाइड हुँदै गयो त्यति नै रिस्क हुँदै हुँदै जाने गर्छ भने बोलिङ्गर ब्यान्ड जति न्यारो भयो त्यति चाहिँ बाइङ जोन हुन्छ। बोलिङ्गर ब्यान्ड न्यारो हुनेमा स्ट्याटिक भयो भने अझ राम्रो हुनसक्छ है, यो पनि कन्सिडर गर्न सक्छौँ हामीले। अनि यो बोलिङ्गर ब्यान्डले अप्पर ब्यान्ड र लोवर ब्यान्ड हुन्छ। अप्पर ब्यान्डले प्राइसलाई छोयो भने चाहिँ ओभरबाट हुन्छ भने लोवर ब्यान्डले तलकोलाई छोयो भने ओभरसोल्ड कन्डिसन हुनसक्छ। यसरी बुझेर गऱ्यो भने राम्रो हुन्छ। सकभर टेक्निकल भन्दा पनि हामी फन्डामेन्टल्ली पर्सपेक्टिभबाट जाँदा अझ सजिलो हुन्छ। अब यो स्क्रिप्टलाई हामी अर्को सही तरिकाले एनालाइसिस गर्दै गर्दा स्क्रिप्टहरू आफ्नो अल टाइम हाईबाट कहाँदेखि कहाँ घटिरहेको छ भन्ने कुरा हेर्न सक्छौँ। अल टाइम हाई यहाँ 5300 रहेको रहेछ, त्यसदेखि घटेर अहिले यतिमा आएको छ। तर यो अस्तिको मार्केटमा पनि त्यति धेरै बढेन, मार्केट 2600देखि यता आउँदा। त्यस पछाडिको सिनारीहरूमा अहिले एकदमै लोमै 1800निर एकचोटि आएको रहेछ, नत्र लोमै छ है। प्रायः जसो यस्तोमा हामी कन्सिडर गर्न सक्छौँ। अनि त्यस पछाडि भनेको यसमा अर्को कुरा भनेको अब एमएसिडीको लाइन भयो, कन्भर्जेन्स डाइभर्जेन्स अनि स्टोकेस्टिक आरएसआई पनि हेरौँ। सकभर स्क्रिप्टहरू आरएसआई 30 भन्दा तल आयो भने किन्नु होला। त्यस्तोमा किन्नुभयो भने तपाईँले रिस्क खाने सम्भावना हुँदैन, घाटा खाने सम्भावना, नत्र घाटा खाने सम्भावना बढी नै रहन्छ। आरएसआई 30 भन्दा तल आएको स्क्रिप्टहरू किन्दा अझ राम्रो हुन्छ। अब यसले माथि नै देखाएको छ स्टोकेस्टिक आरएसआई सर्ट टर्ममा एकदमै काम सर्ट टर्मको लागि भनेर बनाएको हुन्छ स्टोकेस्टिकलाई, त्यही भएर यसले भ्यालिड सिग्नलहरू नदिन पनि सक्छ। अनि ओभरअल्ली कम्पनीको हामी सिआइटिसिएचयुकेयुएल छुकुल सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको हामी हेर्छौँ। यो फाइनेन्सियल डेटाहरू बढी हेर्ने गर्दछौँ। अनि फाइनेन्सियल डेटाहरूमा पनि हामी फन्डामेन्टलमा फन्डामेन्टल ट्रेन्ड अनुसार इपिएस, बुक भ्यालु, आरओई।
Property, plant, equipment, investment in subsidiary, investment in equity, सबै इन्डिकेटरहरू हेर्छौँ। त्यसै गरी हाम्रो राइट सेयरको भयो। अनि इन्भेस्टमेन्ट इन कर्पोरेट बोन्ड भनेको प्राइभेट कम्पनीको ऋण पत्रहरूमा कम्पनीले कसरी लगानी गरेको छ भन्ने भयो। अनि इन्भेन्ट्री भयो। अनि त्यसै गरी क्यास एन्ड ब्याङ्क ब्यालेन्स भयो। त्यसै गरी टोटल एसेट्स भयो। अनि रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लसको किन आएन इन्डिकेटरहरू। रिजर्भ एन्ड सरप्लस पनि आयो, रिटायरमेन्ट बेनिफिट अब्लिगेसन, अनि त्यसै गरी डिफर्ड ट्याक्स लाइबिलिटिज, अनि अन लेन्डिङ, अनि त्यसै गरी current tax liabilities, financial income, अनि त्यसै गरी डिभिडेन्ड इन्कम, अनि अदर इन्कम, यो इन्डिकेटरहरू। स्टाफ बोनस, त्यसै गरी रिजर्भ एन्ड सरप्लस यो इन्डिकेटर पनि एड गरौँ। सबै डिटेल्सहरू आइसकेको छ। इपिएस अहिलेसम्मकै लोमा आएको रहेछ, 44 इपिएस रहेको अहिले 19मा आएको छ। नेटवर्थ 143, यो पनि अहिलेसम्मकै लोमा नेटवर्थ छ। अनि नेट प्रफिट पनि घटिरहेको छ, देख्न सक्छौँ। त्यसै गरी आरओई बढिरहेको रहेछ अनि पेड अफ क्यापिटल पनि बढेको छ। अब पेड अफ क्यापिटल कम्पनीले बोनस यता थपेको कारणले गर्दा पेड अफ क्यापिटल बढ्ने हो। कुल सेयर यता थपिँदै थपिँदै गयो भने यता बढ्ने हो 100 रुपियाँ अङ्कित मूल्यको कारणले गर्दा। अनि अरू कुनै पनि इन्डिकेटरहरू यहाँ आएको छैन। टोटल एसेट बढिरहेको रहेछ अनि त्यसै गरी अदर इन्कम घटिरहेको छ। प्रफिट बिफोर बोनस ट्याक्स पनि यति नै छ। र आजको लागि एनालाइसिस यति नै। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
कुनै पनि इन्डिकेटरहरू आएन है।